अब हामी भोट हाल्ने यात्रा अब क्रममा धर्मपानी जाने क्रममा हामी छौँ बाइकमा सर र अब हामी भोट हाल्न जाँदैछौँ। के हुन्छ सकभर राम्रोलाई छान्ने भन्ने हाम्रो चाहिँ अलि सिद्धान्त छ। त्यसरी ल अब लागौँ होला। ल हामी अहिले रानीमहलको अवलोकन गर्दैछौँ। गुल्मी जाने यात्रामा बिचमा यसो रानीमहल हेरौँ भन्ने कुरा भएको हुनाले। कस्तो लाखा बाबा, रानीमहल कस्तो रहेछ?
रानीमहल राम्रो रहेछ, एकदम अच्छा छ।
राम्रो रहेछ। उति बेला राणाले
म पनि पहिलोचोटि आएको, तर उति बेलाका राणाहरूले पनि यस्तो राम्रो बनाएर यस्तो ठाउँमा होइन, त्यति बेलाको आर्किटेक्चर पनि धेरै राम्रो हो होइन।
धेरै राम्रो हो नि।
अहिलेका हाम्रा नेताहरूले यसलाई चाहिँ राम्रोसँग संरक्षण गर्ने, यसलाई चाहिँ मर्मत गर्ने
यो त एकदम राम्रो पर्यटकीय क्षेत्र हो, हाम्रो लागि चाहिँ एउटा आय स्रोतको चाहिँ माध्यम हो नि त।
राम्रो चाहिँ पर्यटक क्षेत्र हो। तर विकास भनेको भाषणमा मात्रै भयो र चाहिँ काम गरेर देखाउने चाहिँ कोही मान्छे भएन राम्रो।
यहाँ चाहिँ है यति राम्रो ठाउँलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। ल ल ल।
जहाँ पलाड भइन्छ
प्योर काङ्ग्रेस रहेछ त्यो नि है।
यो त प्योर हो यो त। यता उता नबिहार कि।
ल यहाँबाट हर्नेटा बजार सुरु है। हो त्यसरी देखाउनु है। कता झर्ने हो? अगाडिबाट। यो हाम्रो हर्नेटा बजार, हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ अगाडि। यो हाम्रै हर्नेटा बजार, हर्नेटा। अहिले बाटो पुरै पिच भएर एकदम राम्रो भएको छ। अब हामी यहाँबाट भिडियो नकाट्नु है र चलाइरहनु। हामी ऐका वार्ड अध्यक्ष होइनन् र कोट लाउने ए उस्तै लगाएको सेम। हामी ल यहाँबाट यसरी दाहिनेतर्फ घरतिर लाग्छौँ। ल अब यहाँबाट चाहिँ मोटर बाटो छ। सर
है।
सर
बन्द गरौँ, भिडियो बन्द गरौँ।
रातो दबाउनु बिचको।
ठिक छ, जोतियो छ बेसार जोत्ने आएन होइन, जोत्न बोलाएको मान्छे गोरु भयो
यसो ल। होइन ल।
साई गएर अब सहरमा बसेको भनेर नहुँदो रहेछ। हामी चाहिँ गाँसवाला परियो, गाउँले पनि सहरी पनि, जहाँ बस्यो त्यही फिट।
त्यही ठिक छ। ल
यस्तो पऱ्यो।